48 सालदेखिको गृहमन्त्रीहरूको अब छानबिन गर्नुपर्छ, मलाई अरू कुरो थाहा छैन।
48 सालदेखिको।
48 सालदेखिको गृहमन्त्री भन्नुहुन्छ नि अहिले हाल विवादमा परिएका शेरबहादुर देउपा, उहाँदेखि नै सुरुवात हुनेछ। प्रधानमन्त्री हुनुभयो उहाँ त हो, त्यो बेलादेखि गृहमन्त्रीको सुरुवात गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, यथार्थ र सत्य निष्पक्ष छानबिन गरौँ। गृहमन्त्री त एउटा यस्तो लिडर चाहिन्छ अहिले सुदन गुरुङ जस्तो। मर्या बिरालो काखी च्यापेर हिँड्ने गृहमन्त्रीले केही गर्छ?
सुदन गुरुङ
अहिले हेर्नु न तेज, अनि उहाँको जय जयकार मान्नु पर्दैन मैले।
तपाईँको यत्रो कार्यकाल जुन भन्नुभयो, तपाईँ आफै चाहिँ त्यहाँ भित्र पनि बसे भन्नुभयो भिभिआइपी शाखामा, यत्तिका सुदन गुरुङ जतिको लिडरसिप देख्नु भएको थिएन गृहमन्त्री पदमा?
हो नो नो नो, मैले देखेको छैन आज, मैले देखेको छैन। हेर्नुहोस्, पहिला पञ्चायतको पालामा 44 साल 43 सालमा इलेक्सन पश्चात प्रकाश बहादुर सिंह भन्ने अलिकति बजाङ्गी राजा खलक अलिकति ती अलि जोसिलो थिए। त्यहाँ पछाडिका तपाईँको जोसिलो त देखियो, माले कुमाले झाले माले सबै, तर मै नै दिने क्या, नयाँ जोगीले खरानी घस्त बनाए जस्तो दुनियाँ गर्ने, बाहिर देखाउटीमा एउटा गरिदिने, भित्र सबै वरिपरि सोर्ने मात्रै। सुदन गुरुङले त झन् अग्रता छ, झन् अब लिडर भएर झन् अलिकति आक्रामक तरिकाले जानै पर्छ, उहाँ जानै हुन्छ। बेकुफ बनाउन पाइन्छ, कुन षड्यन्त्र लगाउन पाइन्छ, धामी झाँक्री बौसी के षड्यन्त्र गर्न पाइन्छ, दुई चार पैसा खर्च गरे भने उसको विरुद्धमा उभिने मान्छे चाहिएको छ अहिले। त्यो कुरामा कुनै पनि आम जनता लाग्नु हुँदैन। अब त कुरा के लाग्नु पर्यो भने उहाँहरूले भनेकै जस्तो 48 सालदेखिको भ्रष्टाचारी त आम जनताले खोजेर बुझाइदिनुपर्छ क्या।
भनेपछि तपाईँको साथ सुदन गुरुङलाई छ, अब राजीनामा होइन, उल्टो तपाईँले साथ दिने हो यहाँ?
हामीले साथ दिने हो, आम जनताले साथ दिने, मैले मात्रै होइन। कुनै पनि दलका यी तपाईँको भत्ताभुङ्ग पारेर नेपालमा अन्यल अवस्था ल्याएर नेपाली जनताको एउटा भविष्य नै पचासौँ वर्ष नष्ट बनाएका विरुद्ध हामी जनता आम लाग्नुपर्छ। नयाँ सरकार र नयाँ शक्तिले जे बोल्न खोजेको छ त्यो गर्छ, त्यो गर्छ भन्नका लागि डाँडाले अहिले अनेक षड्यन्त्र गरिएको छ। यत्र जेनजी युवाहरू कलिला मुनाहरूलाई गोली चलाउने आदेश उहाँले किन दिनुभयो? राष्ट्रमा सङ्कट किन ल्याउनु भयो? अहिले यो अस्तिको युवा 24 दिनमा, 15 दिनमा, 7 दिनमा, हप्ता 10 दिनमा यत्रो परिवर्तन ल्याउन सक्ने गृहमन्त्री नि देखिएको छ। अनि यत्र महिना खाँदा पनि भुटानी शरणार्थी काण्डदेखि लिएर सारा दम्पत बनाउने उ गर्ने मेरा र तेरा भन्ने मान्छे गृहमन्त्रीको गृह मन्त्रालयमा म भिभिआइपी शाखा बसेका सानै उमेरमा गृह मन्त्रालय कस्तो, कुन मन्त्रालयले के गर्छ मलाई प्रष्ट थाहा छ।
गोपाल थापा सर हुनुहुन्छ, सर स्वागत छ, नमस्कार।
हस्, धन्यवाद हजुर।
पछिल्लो राजनीतिक घटनाक्रमलाई कसरी लिनुभएको छ यहाँले? अहिले पछिल्लो समयमा चाहिँ गृहमन्त्री चाहिँ विवादमा हुनुहुन्छ, कतिपयले त राजीनामा दिनुपर्छ भनेर पनि त्यस्ता खालका अभिव्यक्तिहरू दिइरहेका छन्, के कसरी लिनुभयो यहाँले चाहिँ?
अब मैले चाहिँ राम्रोसँग बुझेर हेर्दाखेरि चाहिँ यो के भने यो गृह नै भत्काउने अवस्थामा पुगेको हो। यो चाहिँदै यस्ता चाहिँदा नचाहिँदा गतिविधिले एउटा अलिकति फर्स्ट स्टेसनमा आएर राम्रो कर्म गर्न खोज्या एउटा युवा तेज गोली र बोली एउटै भएको गृहमन्त्रीलाई मैले पहिला पनि भनेको छु, भूत पिचास बौसी डङ्किनी सारा खडा गरेर भयो नि नयाँ शक्तिलाई अलिकति राम्रो गर्न पुराना मान्छेहरू कसैले पनि दिँदैनन् भनेको पनि छु। त्यस्तै ताल बेतालमा लाएर कसैको सेयर कसैको पेयर कसैको ए उसमा लागेर चाहिँ यस्तो आरोप प्रत्यारोप लगाएर गृहमन्त्रीज्यूले राजीनामा दिनुपर्ने अवस्था केही पनि छैन। राजीनामा होइन, अब गृह मन्त्रालयले त्यो हिजोदेखिको भ्रष्टाचारीको फेरि खोजी गरेर उहाँहरूलाई चाहिँ ल्याउनुपर्छ, उहाँहरूलाई कारबाहीमा ल्याउनुपर्छ।
सुदन गुरुङले राजीनामा दिनु पर्दैन तपाईँको भनाइ किन?
उहाँले राजीनामा दिनुहुन्छ।
अहिले त अनि विभिन्न विद्यार्थी सङ्गठनहरूले तपाईँले हिजो बेलुका मात्रै देख्नुभयो होला, राके जुलुस गरेर चाहिँ होइन विरोध गरिरहेका छन् त, राजीनामा तुरुन्तै दिनुपर्छ भनेर भनिरहेका छन्।
अब विद्यार्थी सङ्घहरूलाई, युवाहरूलाई, विद्यार्थी सङ्घहरूलाई म हार्दिक अनुरोध के गर्न चाहन्छु भने युवाले विदेशमा गएर अध्ययन गर्ने कुराहरूलाई राम्रो राम्रो प्राथमिकता कुराहरू, डाक्टर, इन्जिनियर, साइन्टिस्ट बन्ने कुरालाई प्राथमिकता दिने, राजनीतिको ओझेलमा परेर कसैको दलको आवरणमा लागेर कसैको पछि लागेर तैँले राजीनामा दिए भनेर मसाल जुलुस, राँके जुलुस तथा नाम गर्न अलि लायक होइन कि एउटा भर्खर फ्युचरका स्टार भनिएको छ, फ्युचरको स्टार जाने फ्युचरै जाने खालको एउटा काममा चाहिँ लाग्न हुँदैन। मेरो चाहिँ भनाइले किन भन्नु होला भने गृहमन्त्रीलाई राजीनामा दियो होइन, गृहमन्त्रीलाई राजीनामा गराउने कुनै पनि हैसियत छैन। गृहमन्त्रीज्यू राजीनामा नगर्नुहोस् भनेर युवाहरूले साथ दिनुपर्छ।
सुदन गुरुङलाई चाहिँ समर्थन पो गर्नुपर्छ, तर यहाँ त राजीनामा मागिरहेछ।
समर्थन पो गर्नुपर्छ। यहाँ त राजीनामा माने त के भन्दाखेरि तपाईँ हिजोदेखि लिएर भ्रष्टाचारीको सिधा परेको छ नि त सबैमा, त्यो कुरोको अन्त्य होला, फेरि नयाँले नयाँ कुरा ल्याउला, नयाँ जोस जाँगर देखेला भन्नुको लागि हिजोकै सिधाहरू त्यो छ नि त, अपराधको सिधा भन्छन् नि, त्यही भएर अपराधी भ्रष्टाचारी कहाँ गएर उस्तै परे एक छाक भात नखानु।
अब अलिकति सर यो सुदन गुरुङले चाहिँ के त साँच्चै उहाँको सम्पत्ति लुकाएका हुन् कि के हो खास? यस्तै यो जुन चाहिँ आम सर्वसाधारणलाई ढाँटेका हुन् गृहमन्त्रीले?
गृहमन्त्रीले कुनै पनि हिसाबले कुनै पनि सङ्घ संस्था कुनै पनि एउटा अब भनौँ बैङ्किङ कारोबारदेखि लिएर हाइड्रो पावरदेखि लिएर जहाँ पनि मान्छेको सेयर खुल्छ नि त, त्यो भ्रष्टाचारी अत्याचारी बेविचारी भन्ने त हिजो थाहा थिएन होइन, त्यसमा हालियो नि। र अहिले पनि तपाईँको सम्पत्ति विवरणमा उहाँले लुकाएर अहिले 2-3 महिना
2 करोड बराबरको सेयर भनेर चाहिँ खुलाउनु भएको छ उहाँ मन्त्री बन्ने बित्तिकै।
ए बाबा 5 करोडको भए पनि हिजोको उहाँको 3 पुस्ताको आफ्नो पुर्खाको सम्पत्ति हो नि त। अहिले मन्त्री भएको 24-25 दिन बल्ल होला जस्तो छ।
अब गोपाल थापाज्यू, तपाईँ मुख्य पोइन्टमै आइपुग्नुभयो। तपाईँले भन्नुभयो पैतृक सम्पत्ति, तर हिजो मात्र एउटा माइतीघर मण्डलामा एकजना महिलाले एउटा फाइल बोकेर त्यहाँनिर बोलिरहेकी छिन् कि कुन साइटमा चाहिँ गुगलको समथिङ के साइटमा चाहिँ हेर्नुहोस् त गैँडाको खाक बिक्री गरेर चाहिँ मुद्दा चलेको भनेर बोलिरहेको छिन् नि। यो चाहिँ के हो गोपाल थापाज्यू, अलिकति प्रश्न पारिदिनुहोस् त, आम सर्वसाधारणलाई चासोको विषय यहाँ छ।
म चासोको विषय आम सर्वसाधारणदेखि लिएर आम राष्ट्रप्रेमी भ्रष्टाचार अन्याय अत्याचारको अन्त्य चाहने जनताहरूले के भन्न थाल्छु भने यो दौरान सौरा हावादारी कुरा सुन्नु भएन, उहाँले सबुत प्रमाण पेस गर्नु पर्यो। जे पायो त्यही बोलेर माइती घर मण्डला आएर उफ्रेर अनसन बस्ने बित्तिकै सबै हुन्छ भन्ने कुरा नि गर्नु मिलेन। पोइन्टेड कुरा हुनु पर्यो, जायज हुनु पर्यो, सत्य हुनु पर्यो, यथार्थ हुनु पर्यो, निष्पक्ष हुनु पर्यो। कसैको बकाउमा लाएर कसैको 2-4 पैसा खाएर दही चिउरा खाएर आएर कसैलाई बदनामी गराउने तत्त्वको पनि अन्त्य हुनुपर्छ। म चाहिँ के भन्छु भने हो, उहाँले त्यो कुरा गर्न सक्नुभयो भने उहाँले प्रमाणका साथ सब कुरो पेस गर्नुपर्छ। यदि हिजोदेखि आफ्नो कर्मनिष्ठा गरेर आफ्नो भनौँ एनजिओ आइएनजिओले चलेर समाजसेवा अग्रस्थानमा पुगेको व्यक्तिलाई अहिले अर्काको आवरणमा अर्काको खोल ओढेर आएर नचाहिँदा गतिविधि बोल्नेलाई पनि आजको भोलि यथार्थ छानबिन गरेर कारवाही हुनुपर्छ। चाहे मैले नचाहिँदो बोल्यो भने मलाई अहिलेको भरे मलाई पनि कारवाही हुनुपर्छ।
तर गोपाल थापाज्यू, जुन यही प्रसङ्गलाई हेर्ने हो भने चाहिँ सुदन गुरुङ यदि गलत नै थिए, अर्थात् मानौ गैँडाको खाक नै किनबेच गरेका रहेछन्, किन योभन्दा अगाडिको सरकारले किन हेरेन भन्ने आम सर्वसाधारणले सोधिरहेका छन् के?
अब त्यही त कुरा त आयो, अहिलेको सरकारले पहिलाको सरकारले केही पनि हेरेन, अहिलेको सरकारले निगरानी पुरा निष्पक्ष, मेरो पार्टी तेरो पार्टी, मेरा मान्छे तेरा मान्छे नभनिकन हेरिदिने भएको हुनाले औडा भएको छ यहाँ। त्यही औडाको लागि लगेर भड्खारा हाल्न पाइने, कसरी बेकुफ बनाउन पाइन्छ, कुन षड्यन्त्र लगाउन पाइन्छ, धामी झाँक्री बौसी के षड्यन्त्र गर्न पाइन्छ, 2-4 पैसा खर्च गरे भने उसको विरुद्धमा उभिने मान्छे चाहिएको छ अहिले। त्यो कुरामा कुनै पनि आम जनता लाग्नु हुँदैन। अब त कुरा के लाग्नु पर्यो भने उहाँहरूले भनेकै जस्तो 48 सालदेखिको भ्रष्टाचारी त आम जनताले खोजेर बुझाइदिनुपर्छ क्या।
भनेपछि तपाईँको साथ सुदन गुरुङलाई छ, अब राजीनामा होइन, उल्टो तपाईँले साथ दिने हो यहाँ?
हामीले साथ दिने हो, आम जनताले साथ दिने, मैले मात्रै होइन। कुनै पनि दलका यी तपाईँको भत्ताभुङ्ग पारेर नेपालमा अन्यल अवस्था ल्याएर नेपाली जनताको एउटा भविष्य नै 50औं वर्ष नष्ट बनाएका विरुद्ध हामी जनता आम लाग्नुपर्छ। नयाँ सरकार र नयाँ शक्तिले जे बोल्न खोजेको छ त्यो गर्छ, त्यो गर्छ भन्नका लागि डाँडाले अहिले अनेक षड्यन्त्र गरिएको छ। यो कुनै षड्यन्त्रमा हामीले यथार्थ नदेखेसम्म आम जनताले पत्याउनु पनि हुन्न, सुदन गुरुङले राजीनामा दिनु पनि पर्दैन, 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 कुनै हालतमा पर्दैन।
दिनु पर्दैन, राजीनामा। कतिपय व्यक्तिले त भन्दैछन् रवि लामिछानेलाई जस्तै चाहिँ विभिन्न फन्डा निकालेर फसाउन खोजिएको हो पनि भनिरहेका छन्।
हो, यही खोज्या त हो त। यही खोजाउनलाई अहिले रवि लामिछाने जस्तो एउटा त्यागी नेता, बालेन्द्र शाह जस्तो एउटा पृथ्वीनारायण शाहको झझल्को भनेको जस्तो नेताले बुझेको छैन। उहाँहरूले पनि उहाँहरूकै बकाउमा लाग्न हो, एउटा कानले सुन्ने एउटा कानले उडाउने, भ्रष्टाचारदेखि लिएर सारा अन्य अत्याचारको अन्त्य गर्छु भनेर लागि छ, त्यसमा अगाडि बढ्ने यथार्थतै कुरा लाग्ने हो र अबको सरकारले।
भनेपछि निडरताका साथ अगाडि बढ्नु सुदन गुरुङ।
सुदन गुरुङले त झन् अग्रता छ, झन् अब लिडर भएर झन् अलिकति आक्रामक तरिकाले जानै पर्छ, उहाँ जानै हुन्छ, उहाँले सबै कुरोको निवारण गर्नुहुन्छ भन्नका लागि अहिले जोगिनको लागि बखडा खडा गरिएको हो। यो प्रोपगन्डा रचिएको हो, यसमा कुनै सत्यता छैन। हिजोदेखि लिएर आजसम्म कारवाही सरकारले किन गरेन? हिजोदेखि पूर्व गृहमन्त्रीहरू या कति कति टन सुन पास गरेका गृहमन्त्री छन् क्या पार्टीका दलहरूका?
के भन्दै हुनुहुन्छ, गृहमन्त्रीले कहाँ सुन पास गर्छन् त?
जय गृहमन्त्रीले सुन पास गर्ने त हो, पास गर्ने त एयरपोर्टबाट हो नि। इमिग्रेसनदेखि लिएर सारा अध्यागमन त गृहमन्त्री, गृह मन्त्रालय तपाईँ चाहन्छु नि भन्ठान्नु भयो हजुर।
होइन, गृहमन्त्रीले कसरी सुन सप्लाई गर्छन्? गर्छन् र भनेको।
गृहमन्त्रीको आदेश हो नि त, प्रहरी प्रशासनदेखि लिएर सारा त गृह अर्थमा गृह मन्त्रालय अन्तर परेन। त्यो कारणले हिजोदेखि पहलो न सुरुवात भएपछि भ्रष्टाचारको कुरा गर्ने आएपछि हामी फेरि छलफल गरौँला क्या।
भनेपछि गृहमन्त्री भन्दा अगाडिका गृहमन्त्रीहरू चाहिँ सुनकाण्डमा मुछिएका छन्, तिनीहरू निस्किन्छन् अब तपाईँको भनाइअनुसार।
48 सालदेखिको गृहमन्त्रीहरूको अब छानबिन गर्नुपर्छ, मलाई अरू कुरो थाहा छैन।
48 सालदेखिको।
48 सालदेखिको गृहमन्त्री भन्नुहुन्छ नि अहिले हाल विवादमा परिएका शेरबहादुर देउपा, उहाँदेखि नै सुरुवात हुनेछ। प्रधानमन्त्री हुनुभयो उहाँ त हो। त्यो बेलादेखि गृहमन्त्रीको सुरुवात गरौँ, सम्पत्ति शुद्धिकरण गरौँ, यथार्थ र सत्य निष्पक्ष छानबिन गरौँ। पहिला नम्बर यो धोप तपाईँको यहाँ कुरा के छ भन्न होला भने यो सङ्लो पानी हुन लाग्यो, धम ल्याइदिएपछि माछा मार्न सजिलो हुन्छ भन्ने उहाँहरूको षड्यन्त्र हो। यो षड्यन्त्रलाई आत्मसात गरेर आम नेपाली राष्ट्र देश र यो अन्याय अत्याचार र भ्रष्टाचारको अन्त्य चाहने जनताले चाहिँ निष्पक्ष बुझ्न हुन म अनुरोध गर्न चाहन्छु।
अब यो सरकारकै अहिले पछिल्लो समयमा धेरै मान्छेहरूले आलोचना पनि गरिरहेका छन्। बालेन शाह अर्थात् चुपचाप घन्टी छाप भनेर हिजो चाहिँ आज जुन चाहिँ सुकुम्बासीहरूको चाहिँ एउटा बसोबास पनि चाहिँ उडाइदिएका छन् बालेन शाहले भन्ने खालका यी अभिव्यक्तिहरू पनि आइरहेका छन्, सरकारको विरुद्धमा चाहिँ उठिरहेका छन्। यस्ता के हो खास सरकारले नै चाहिँ ती घर टहरा भत्काइदेऊ भनेको हो या त ती स्थानीय तहका जिम्मेवार, अहिले त पछिल्लो समय स्थानीय तह पनि छ, त्यताबाट चाहिँ अर्कै किसिमले चाहिँ पहल गरेको के हो गोपाल थापाज्यू अलिकति प्रश्न पार्दिनुहोस् न, यो पछिल्लो समय जनतामा धेरै अन्यल छ अहिले।
होइन, अन्यल जनताले राम्रोसँग निष्पक्ष हिसाबले नबुझेसँग अन्यल अब आइरहन्छ। किन भन्दाखेरि अब त अहिले तपाईँको सम्पत्ति सुदृढीकरणदेखि लिएर राष्ट्र त अर्को निर्माणतिर लागिसक्यो होइन। अन्याय अत्याचार भ्रष्टाचारदेखि लिएर मालपोत नापी भूमि सुधार सारा बिचौलियाको अन्त्यमा लागिसक्यो होइन।
भागाभाग भइरहेको छ मालपोततिर त।
भागाभाग छ, तर भागाभाग नभइकन पुरानै राग बाँकी छ। फेरि म सरकारलाई जानकारी पनि गराउन चाहन्छु, मैले के भनेको छ भने पुराना जति जडा गाडेर बसेका कर्मचारीहरू पूर्व मेची पश्चिम महाकाली भन्न पाइँदैन, राष्ट्र सेवक भए राष्ट्रभरि घुम्नुपर्छ। उहाँहरूलाई पूर्वको पश्चिम, पश्चिमको उत्तर, दक्षिण बनाउन सक्नुपर्छ। बिचौलियाको मात्रै अन्त्य त्यसै हुँदैन। र त्यहाँ पनि केही न केही पहिला हेरिकन भागाभागको अवस्था छ। भागाभाग भन्नु भने अहिले कलङ्कीको मालपोता बाइक र मान्छे राख्ने ठाउँ छैन। अब कता कताको नाम सारी कता कता ओल्टाइ पल्टाइ
होइन, तपाईँकै गृह जिल्ला भक्तपुरमा त केही दिन अगाडि छापा मारियो त त्यहाँ।
छापानी पनि मारियो। तपाईँको यी पोखरी शुद्ध खाएको हाम्रो मनोज सापकोटाहरू वीर गोर्खालीले उ गरेकै छ होइन। अब मिडियालाई पनि अग्रसरता, मैले हिजो हाम्रो भक्तपुरमा के भने मिडिया तपाईँको जिल्लाका पत्रकारहरू मालपोत नापी भूमि सुधार घुमेरै खाएको देखेँ, किनभने पत्रकारको डर भएन। मेरै कति एउटा काम मिलेन यहाँ,
के भन्दै हुनुहुन्छ, पत्रकार पनि मालपोतसँग मिलेर खाए?
मिलेर खाने, पैसा खान जाने भने पैसा माग्न जाने पत्रकारहरू। मैले पत्रकारले तपाईँको हेर्नुहोस् यो होला तपाईँको अब त्यो कलम पत्रकार होला, अब तपाईँ हामी त यो क्यामेरा पत्रकार परियो होइन।
पत्रकारले
त्यस्तो अवस्था मैले हिजोको देखेको छु। र पुराना
तपाईँको आफ्नै आँखाले देख्नुभयो पत्रकारहरूले चाहिँ तपाईँ
ए मैले चिने मान्छेले पत्रकारहरू मालपोत नापी घुमिराखे भने किन घुमे भन्दा भने मैले भेटिराखेको छु। म आजसम्म झुट बोल्नु पर्ने अवस्था छ।
किन अहिले धेरै चाहिँ जस्तो पत्रकारमाथि पनि खनिएको छन् होइन, र राज्यले पनि एक किसिमको सुशासनको लागि चाहिँ टाइट गर्न खोजेको, तर विभिन्न सञ्चार माध्यमहरू पत्रकारहरू आक्रोशमा त्यही भएर प्रदर्शनमा आएका हुन्। अब चाहिँ हाम्रो भाग खोसिने भयो, हामी बिचौलियाको माध्यममा पुग्न नसकिने भयो, बसेर खान नसकिने भयो भनेर हो कि के त यो?
अब सुन्नुहोस्, पत्रकार तपाईँ र म भए पनि चौथो अङ्ग हो नि, पत्रुसकार भइदिनु भएन। पैसैकै लागि र राहतकै लागि र तपाईँको दौलतकै लागि दौडेर काम तपाईँको भ्युज अनुसारको युज गर्नुहोस् न, भ्युज जान्छ नि, राम्रो समाचार सम्प्रेषण गरेर जान्न। पैसैकै लागि दौडिने बहुत छन्। र म के भन्छु भने सामाजिक अभियन्ता भन्दा बुझ्दै नबुझे तातो न भुत्ला दलपट्टि लागेर यता र उता गरेर बोल्ने हो भने सामाजिक अभियन्ता गोपाल थापालाई लगेर कारवाही गर्नु पर्यो।
आहा
जति बुझेको सत्य र निष्पक्ष जायज हामीले बोल्न सक्नुपर्छ, त्योभन्दा बढी बोल्नु भएन। आम पत्रकार पनि अब पत्रकार पनि तपाईँको सल्लाह आए जस्तो उम्रेको छ, सत्य सम्प्रेषण गरे पनि भएको छ, नगरेको पनि भएको छ, कोही माले कोही कुमाले कोही झाले कोही यता उस्ताको पनि यसलाई यथार्थमा छानबिन गर्नुपर्छ।
आहा
कुनै पनि हिसाबले कारवाही किन अगाडि बढाउनु पर्यो भने जायज र निष्पक्ष सत्य र यथार्थ सरकार र राज्य जनतालाई फास्ट एउटा प्राथमिकता हुने खालको एउटा उ गर्नु पर्यो क्या। त्यसो भएको हुनाले मैले पहिला भएको के भने त्यहाँ अकुत भ्रष्टाचार हुनु भने पत्रकारै गएर नापी मालपोत भूमि सुधारतिर गएर बस्तेपछि त बेलुका 2-5 हजार लियो गोजीमा हाल्यो हिँड्यो। अनि पत्रकार तपाईँको
केही त्यस्ता सबैलाई नभनौँ, फेरि कतिपय राम्रा पनि छन् फेरि सञ्चार गृहमा।
कोही त्यस्ता ए बाबा यहाँ तपाईँको एउटा प्रमुख अङ्ग जस्तो भएर कर्म गरेको पनि छ। सबैलाई भएन, जसले गल्ती गर्छ, जुन उम्लोमा बिख लाग्छ त्यो झर्छ, जसले नराम्रो गरेको छ त्यसलाई पो भने, सम्पूर्णलाई भनेको होइन। तर त्यही बावजुद पनि राम्रा र कर्मनिष्ठा मान्छेले पनि अब नराम्राको विरोध गर्न पनि सुरु गर्नु पर्यो।
जस्तो तपाईँले ठ्याक्कै यही प्रसङ्ग जोडिरहँदाखेरि माननीय ज्ञानेन्द्र शाही होइन, सबैका एकदम तेजस्वी ऊर्जाशील माननीय पनि हुन् होइन, विचारहरू एकदम प्रखर राख्नुहुन्छ। उहाँले हिजो मात्रै भन्नुभएको छ भातृ सङ्गठन, पार्टीका भातृ सङ्गठनमा भएको पत्रकार सबै यी सङ्गठन खारेज गर्नुहोस् पनि भयो भन्ने चल्नुभयो।
यो जायज हो। भातृ सङ्गठन भनेपछि ट्रेड युनियनदेखि लिएर शिक्षक सङ्घदेखि सङ्घ संस्था सम्पूर्ण यो नचाहिँदा गतिविधि एनजिओ आइएनजिओ नि खारिज गरिदिए हुन्छ। राज्यको र मन्त्रालयबाट सरकारी थ्रुबाट चल्नु पर्यो।
यो आवश्यक छैन गोपाल थापाज्यू, यी भातृ सङ्गठनहरू आवश्यक छैन देशको लागि।
यो छैन भने यो भत्ताभुङ्ग पार्ने मात्रै हो, भातृ सङ्गठन होइन।
किन ट्रेड युनियनहरू त अनि मजदुरको सङ्गठन हो भनेर चाहिँ भनिरहेका छन्। मजदुरको सङ्गठन चाहिँ क्यान्सल गर्न पाइँदैन, यसलाई चाहिँ भत्काउन पाइँदैन, मजदुरहरूको चाहिँ एकता हो ट्रेड युनियन भनेको भनेर पनि भनिरहेका छन् त अहिले।
त्यो कुरा जायज हो, सत्य कुरा हो। ट्रेड युनियन भनेको नेपालमा बौद्धलाई आफै थाहा पाएको मैले मजासँग लक्ष्मण घिमिरेबाट सुरु भएको, म प्रष्ट भनिदिन्छु तपाईँलाई,
नेपालमा ट्रेड युनियनको जन्म पनि तपाईँलाई थाहा छ?
थाहा छ। 48 सालबाट यो सुरु भएका बौद्धलाई आएपछि रेडियो एफएम क्यासिनो स्यासिनो इत्यादि म भट्टराई कहाँ बसिया। सुन्नुहोस्, यो देशको सबै मलाई थाहा छ, मैले मिलाएर मात्रै बोलिरहेको छु। अर्को अवस्थाले भने आजसम्म श्रमिकहरूको हक हितको विषयमा उहाँले के गर्नुभयो? सारा हल्लिएर कर्मचारी भएर हल्लिएर खाने,
होइन, त्यहाँ लेभी पनि उठाइन्छ त।
लेबी उठाइन्छ, धोबी हान्न गइन्छ, मन लागेको ठाउँ सुटिङ गर्न जाने कि यात्रा जाने कि बुढी लिएर घुम्ने कि क्यासिनो खेल्न जाने कि मन लागि छ। कुनै पनि सङ्घ संस्थामा एउटा कर्मचारी भएर बसेका मान्छेले संस्थाको लिडर हुनु पाइन्छ? ट्रेड युनियनको लिडर हुनु पाइन्छ? त्यहाँ हाकिम र संस्थाभन्दा मन्त्रीभन्दा उठुलो हो। जसले दिन्छ तपाईँको एउटा भन्नु, जसको सिधा खाइ उसको गिदा खाइ भन्दैनन् भने अब सिधा सिधा खाने होइन, उसैलाई चाहिँ चकनाचुर पारेर डामाडोल मन नपऱ्यो कि हडताल कालोपट्टि भनेको छ। यो आम सङ्गठनहरू, संस्थाहरू, भातृ सङ्गठनहरू, ट्रेड युनियनहरू आजको भोलि खारिज गर्नुपर्छ, गर्नै पर्छ।
पहल गरिराख्नु भएको छ प्रधानमन्त्रीज्यूले। तपाईँलाई फेरि यता चाहिँ के हुन्छ भने पब्लिकबाट पनि गाली आउँछ है तपाईँलाई,
मलाई पब्लिकले गाली गर्नुहोस्, बुझेर गाली गर्नुहोस्, अझ बढी नै गर्नुहोस्, तर बुझेर गाली गर्नुहोस्।
डर लाग्दैन गोपाल थापाज्यू?
मलाई के को डर भने मैले नबिराउनु, नडराउनु, नचुक्नु, नझुक्नु भने मैले जनताकै विषय र राष्ट्रको विषयमा, अन्याय अत्याचारको विषयमा बोलेको छु प्रभु।
तपाईँ बालेन शाहको मात्रै समर्थन गर्ने, अरूका समर्थन नगर्ने भनेर तपाईँलाई त गाली आउँछ त अब।
म पञ्चायतको पालादेखि मन्त्रीहरूको पनि सपोर्ट गर्छु। काङ्ग्रेस आउँदाखेरिको काङ्ग्रेसका नाम प्रष्ट भनिदिन सक्छु, कसले के गरेको छ र मैले नाम लिउँ? अहिले छोटे राजा भएर टन्न अकुत कमाएर हिजो थोत्रो चट्टी लाएर आउँदा सहयोग गरे मान्छे अहिले हामीलाई नचिन्ने भएर बसिरहेछन्, उहाँहरूको नाम लिन्छु त म। जसले कर्म गर्छ धर्म, मलाई केही चाहिएन बाबा। म अहिले तपाईँको पार्लियामेन्टमा तपाईँको भन्नु प्रतिनिधि सभाको चुनावै लड्न सक्दिनँ, युवालाई दिनुपर्छ। म पनि त 50-55 वर्ष भएँ होइन, म होमिन हुँदैन, किन भन्दाखेरि मेरो क्वालिफिकेसन पनि नपुग्ला होइन र। युवालाई भनेको छ नि त, त्यो भएर मैले पाउने पनि म छोडेर बसेको व्यक्ति हुँ। म भक्तपुरमा सबै राजनीतिज्ञले मलाई चिनेको गोपाल थापा हो। मैले कसैलाई लाखा कसैलाई पाखा पनि गर्दिनँ, सकभर सबैलाई मैले इज्जत गरेर बोल्ने हो, हुँदैन आफै बेइज्जत गरेर हिँड्छ त मैले के गरौँ? भ्रष्टाचार गरेर मैले पठाएको त जनप्रतिनिधि पनि जनतालाई पतन बनाउने नीति मात्रै गर्ने, भूमाफिया मात्रै, काहीँ कुनै कार्यालयमा नेता पावर लाग्दैन, उनीहरू नै भ्रष्टाचारी छन्, काहीँ लाग्छ। त्यसो भएको हुनाले आम जनताले गाली गर्नुभन्दा पहिला मलाई गाली गर्न पाइन्छ, हजुरहरूले गाली गरेको म शिर उपर गर्छु, तर बुझेर सत्य यथार्थ गाली चाहिँ गर्नु पर्यो,
गलत बोलियो भने चाहिँ, गलत यो ठाउँमा प्रयोग भइयो भने चाहिँ गाली गर्न पाइने।
गाली गर्नु पर्यो। तैरो बोली पनि त्यस्तै रहेछ, हावादारी रहेछस् भनेर मलाई लेखिदिए पनि फरक परेन। तर आज राजनीतिकमा 40 वर्षको अनुभव, पञ्चायतको पालादेखि मन्त्रीहरूको सेवा छैन, लाएको पनि छैन, कसैको भने पनि छैन, कसैको झोली झन्डा बोकेर हिँड्या पनि छैन। लागेको कुरो जनतालाई, देशलाई र अलिकति अप्ठ्यारो परेको कुरा मैले उठाउने हुँ, जसलाई पनि म त्यो गर्छु। हजुर, बालेन्द्र शाहलाई मैले अहिले तपाईँले भने जस्तो सहयोग गर्नु किन गर्दिनँ त? मैले उहाँ मेयर भएदेखि नै तपाईँकै मिडियामा पनि कतिचोटि बोलेको छु। किन जसले गर्न खोज्छ त्यसलाई बोल्नु परेन। हामी युवा भन्ने, युवा पुस्ता भन्ने, 70 वर्ष मान्छे युवा भनेर घाटा लाने मान्छे तपाईँको प्रधानमन्त्री बनाउने यहाँ
त्यही त कुरो प्रसङ्ग यहीँनिर छ क्या। बालेन शाह प्रधानमन्त्री गर्दा हुँदाखेरि चाहिँ, सुदन गुरुङ गृहमन्त्री हुँदाखेरि चाहिँ गोपाल थापाले यसरी सपोर्ट गर्ने। अब केही समय अगाडि केपी ओली प्रधानमन्त्री थिए कि गृहमन्त्री रमेश लेखक थिए, तिनीहरूको किन तपाईँ खण्डन गर्नुहुन्छ भन्ने खालको कुराकानी यहीँ तपाईँलाई गाली यहीँ आउँछ भनेको मैले।
यसो भयो। तपाईँको पहिलो प्राथमिकता जनताले पनि म हात जोडेर अनुरोध गर्छु, यो मिडिया हेरेर बस्दिने व्यक्तिले म बहुदल आएदेखिको राजनीतिक कुरा गर्छु त भनिराखेकै छु। अब रमेश लेखक काङ्ग्रेसका, त्यो पनि तेस्रो पार्टका भने पनि हुन्छ, पहिलो पहिला त अरू अरू छन् होइन। यहाँ ज्ञानेन्द्र कार्की, पूर्वबहादुर खड्का, बालकृष्ण खान, एनपी साउद, बेमनेर निधि, यी दिग्गज दिग्गज मान्छे छन् काङ्ग्रेसका। शेरबहादुरजीलाई खोपी देवता बनाउने मान्छेको नाम लिन सक्छु म। अब रमेश लेखकको कुरा आयो, अहिलेलाई गरौँ त्यति। रमेश लेखक होला एजमा मैले दाई भन्नु पर्ला, तर उहाँले गर्न हुने नहुने काम के गर्नु पर्यो उहाँलाई मैले आधार गरेर कुरा गर्नलाई। यत्र जेनजी युवाहरू कलिला मुनाहरूलाई गोली चलाउने आदेश उहाँले किन दिनुभयो? राष्ट्रमा सङ्कट किन ल्याउनु भयो? अहिले यो अस्तिको युवा 24 दिनमा, 15 दिनमा, 7 दिनमा, हप्ता 10 दिनमा यत्रो परिवर्तन ल्याउन सक्ने गृहमन्त्री नि देखिएको छ। अनि यत्र महिना खाँदा पनि भुटानी शरणार्थी काण्डदेखि लिएर सारा दम्पत बनाउने उ गर्ने मेरा र तेरा भन्ने मान्छे गृहमन्त्रीको गृह मन्त्रालयमा म भिभिआइपी शाखा बसेका सानै उमेरमा गृह मन्त्रालय कस्तो, कुन मन्त्रालय के गर्छ मलाई प्रष्ट थाहा छ। गृहमन्त्री त एउटा यस्तो लिडर चाहिन्छ अहिले सुदन गुरुङ जस्तो। मर्या बिरालो काखी च्यापेर हिँड्ने गृहमन्त्रीले के गर्छ अहिले हेर्नु न तेज।
सुदन गुरुङ,
अनि उहाँको जय जयकार मान्नु पर्दैन मैले
तपाईँको यत्रो कार्यकाल जुन भन्नुभयो, तपाईँ आफै चाहिँ त्यहाँ भित्र पनि बसे भन्नुभयो भिभिआइपी शाखामा, यत्तिका सुदन गुरुङ जतिको लिडरसिप देख्नु भएको थिएन गृहमन्त्री पदमा?
हो। न न न मैले देखेको छैन, आज मैले देखेको छैन। हेर्नुहोस्, पहिला पञ्चायतको पालामा 44 साल 43 सालमा इलेक्सन पश्चात प्रकाश बहादुर सिंह भन्ने अलिकति बजाङ्गे राजा खलक अलिकति ती अलि जोसिलो थिए। त्यहाँ पछाडिका तपाईँको जोसिलो त देख्यो, माले कुमाले झाले माले सबै, तर मै नै दिने क्या, नयाँ जोगीले खरानी घस्त भने जस्तो दुनियाँ गर्ने, बाहिर देखाउटीमा एउटा गरिदिने, भित्र सबै वरिपरि सोर्ने मात्रै। त्यो भएको हुनाले
तर त्यो चाहिँ देखिएन अहिलेका गृहमन्त्री।
अहिलेको गृहमन्त्री यस्तै आफै गएर आफैले निरीक्षण गरेर तपाईँको आफै उस्तै परे ट्राफिकको काम आफै गरे। मैले के भनेको छु भने गृहमन्त्रीज्यूलाई म अनुरोध गर्छु, प्रहरीदेखि लिएर सारालाई प्राथमिकता दिनुभयो, दिएको कुरा राम्रो छ, तर अनुशासनमा पनि जनताको सेवामा अनुशासित हुनु पनि सिकाइदिनु हुन म अनुरोध पनि गर्न चाहन्छु। किनभने हिजोको जस्तो प्रहरीहरूको स्वभाव र रभाव नरहोस् है। किनभने हिजो त उहाँहरूलाई भ्रष्टाचार जोगाउनु थियो र प्रहरी हाम्रो साथी पनि भन्नुभयो। प्रहरी कहिले पनि साथी होइन, प्रहरी मित्र बन्न सक्छ, असल नजिकको छिमेकी बन्न सक्छ होइन, एउटा अर्कै हिसाबले संस्थामा राम्रो हुनु सक्नुपर्छ, तर साथी हुँदैन। साथी भएपछि त तपाईँको अनि अपराध कसरी ल्याउने त? जघन्य अपराधहरू साथीहरू साथी भएपछि त सब छोड्नु पऱ्यो, परेन? त्यसो भएर पुलिस हो, प्रहरीलाई पनि केही कुरा भन्दाखेरि फ्यासिलिटी दिनुपर्छ, जायज छ। यही एउटा अनुशासनहरू र सुधारमा कुराहरू जनतालाई नम्र भाव देखाउने होइन। अहिलेसम्म प्रहरी भनेपछि प्रहरी कार्यालय जाँदा दैलोबाट छेकबार गरेर कार्य कुरो गरेर अहिले पो तपाईँको हाम्रो आइजिपी साहबले पनि भनेको छ, ए खुट्टा चप्पल नलाएर जुत्ता नलाएको भए पनि निवेदन त्यता र यता भन्ने होइन, आफै लेखिदिनु भन्नुभएको छ होइन। अब तपाईँको नत्र भने उस्तै पऱ्यो, म प्रहरीको तपाईँ त्यत्रो भिआइपी शाखा बसिया मान्छे सकभर प्रहरी कार्यालय नजाउँ कि जस्तो लाग्छ क्या। अब अलि माथि
तपाईँले योभन्दा अगाडिको एउटा कुराकानीमा पनि भन्नुभएको छ त्यो चाहिँ।
अब किन नजाउँ जस्तो लाग्छ भने अब कत्रो कत्रो अफिसरहरूले चाहिँ हो गोपाल थापा भने यस्तो हो इज्जत गर्छ, अब त्यो भर्खरका मान्छेहरूले चाहिँ गरेका छन्। कोही मान्छे म यही मिडियाबाट भन्छु, अहिले पनि 10 वर्ष 12 वर्ष 15 वर्ष एकै ठाउँ नाका अलि राम्रो राम्रो नाका एउटै मान्छे सिपाहीमा गएर असही हुँदैन त्यहाँ बसिएको छ। तर त्यस्तो नभइकन एउटा राष्ट्र सेवक हो भने सबैले पालो पाउनुपर्छ, पाउनु पर्दैन, रोटेसन मिलाउनु पर्यो।
रोटेसन मिलाउनु पर्यो।
त्यो फोर्सले मिलाउँछ आफैले, आइजिपी साहबहरूलाई राजनीतिकले मिलाइदिने होइन।
अब त्यो चाहिँ सम्भावना कतिको देख्नु भएको छ अहिलेको जुन चाहिँ प्रहरी प्रमुख हुनुहुन्छ दानबहादुर कार्की होइन, जसको यो कार्यशैलीमा चाहिँ के देख्नुहुन्छ, त्यसमा समानता गर्न सक्नुहुन्छ के छ गृहमन्त्रीज्यू पनि अहिलेको?
अब म तपाईँलाई भनिदिन्छु, प्रहरीका हिरो अर्जुन जङ शाहीहरूदेखि लिएर सारा मेरा मित्र, प्रहरी साहबको आइजी साहबहरूका म टिकट आला लाउन पनि जान्थेँ, प्रधान सेनापतिका नै जान्थेँ होइन। मैले अहिलेको चाहिँ किन भन्नु होला भने जब दानबहादुर कार्कीज्यूलाई चाहिँ उहाँ एउटा उदाहरणीय दानी नै मान्छे जस्तो देखेको छु, उहाँको फेस होइन अहिले प्रहरी जस्तो पनि देखिन्न, दयालु देखिन्छ क्या। अरू त प्रहरी भनेपछि टोक्नै आउला जस्तो देखिन्थ्यो, तर उहाँ दानै र एउटा दान, अब एउटा आत्मदान होइन, एउटा क्षमादान, एउटा विचारदान, विचारलाई पनि त दान गर्न सक्यो नि, नीतिदान गर्न सक्ने भएर दानबहादुर भएको हुनाले उहाँले गरेको प्रहरी फोर्सलाई पनि एकदम प्रहरी फोर्सको अभिभावक पनि हो र जनताको लागि पनि एउटा सुसन्देश र एउटा आदेश गर्न सक्नुहुन्छ जस्तो मलाई दानबहादुर कार्की मैले देखेको छु। त्यहाँमाथि दानबहादुर कार्की भन्दा पनि उच्च मियो त अब गृहमन्त्रीज्यू हुनुहुन्छ होइन। गृहमन्त्रीज्यूले यत्तिको गृहमन्त्री नेपालले पाउँदा विश्वले वाइ वाइ गरेको छ, विश्वले तारिफ गरेको छ। यहाँ चाहिँ कहिले फुस्काएर भ्रष्टाचार जोगाउन पाइएला? पोहोर परार पनि त दही चिउरा खान गएर 3 घन्टा मजासँग गफ गरेर बालगोटा गफ गरेर आएर भ्रष्टाचार जोगाउन केपी ओली प्रधानमन्त्री बनाएको हो नि त, कि होइन? यो त सबैलाई थाहा छ। मैले फेरि व्यक्तिगत नाम लिनु पनि परेको भने बाध्यताले फेरि मैले उहाँलाई लान्छना लगाएको होइन। बिचरा उहाँले पनि कतिलाई थेग्नु। मैले पूर्व अलिकति प्रधानमन्त्रीज्यूहरूलाई पनि भनेको थियो है, बाहिर हामीले सबै ठिक गरेका छौँ भन्छन्, भोलि बाहिर मुख देखाउनु नहुने बनाउँछन् नि कार्यकर्ता र स्वकीय फोकीयले त मैले जानकारी गराएको थिएँ। अब अहिले अवस्था त्यस्तो आएको छ, त्यो अवस्था नआओस्। सुदन गुरुङलाई कुनै पनि किसिमले कसैले राजीनामा दिनुहोस् भन्नेमा दिनु भनेर हाम्रो प्रधानमन्त्रीज्यूले नै नबुझिकन भन्नु पनि हुन्न। उहाँले त बाबा उहाँलाई थाहा छैन, हिजो यत्रो सानो एउटा स्वतन्त्रबाट जितिएको महानगरको मेयर हुँदा कति बाधा अर्चन कति खेप्नु पर्यो, प्रतिशोध लागेर एउटा तपाईँको हेर्नुहोस् अहिले त्यागी नेता हाम्रो रवि लामिछानेले कति भोग्नु पर्यो। अहिले त्यही कानुन छ, उहाँ फेरि सबैलाई छुट हुने, उहाँले चाहिँ छुट भएन। उहाँहरूलाई प्रशस्त जानकारी छ, ज्ञान छ। नभए नि हामी शुद्ध आजसँग निष्ठावान 40औँ वर्ष राजनीतिक सङ्गत हुँदा नि घुन पुतली नलाइ कसैको दैचिउरा नखाएको एउटा सामाजिक अभियन्ता शुद्ध हिसाबले बुझ्ने मान्छेको कुरा त बुझिदिनु पर्यो, सुनिदिनु पर्यो, अनि पो राष्ट्र निर्माण हुन्छ जस्तो मलाई लाग्छ।
भनेपछि अहिले पछिल्लो समयको राजनीतिक जुन चाहिँ एक किसिमको केही व्यक्तिहरूले अस्थिरता देखाइरहेका छन्, त्यो केही पनि हुँदैन। गृहमन्त्री नडगमगाउनुहोस् र बालेन्द्र शाह प्रधानमन्त्री जो हुनुहुन्छ उहाँहरू अझै चाहिँ कडाका साथ चाहिँ निस्किनुपर्छ भन्ने तपाईँको भनाइ।
कडा नभनिकन अनुशासन नभई केही कुरा चल्दैन। अनुशासनलाई कडाइ हुनुपर्छ। अनुशासन कडाइ नभए अनुशासन लाग्दैन। नेपाली सेना एउटा हर्लाले चलाउँछ, कारण के त भन्दा अनुशासन छ नि त, होइन? राजनीतिकले खाएको हो नि त प्रहरी संस्था फोर्स त, बुझ्नु भएन कि? त्यस्तो अब त्यसको नै अन्त्य हुनेवाला छ। र बालेन्द्र शाहलाई ए बाबा बलवान अथाह ज्ञान छ, पशुपतिनाथले आशीर्वाद दिएको छ, पृथ्वीनारायण शाहको झझल्को छ, राष्ट्रको धेरै काम अहिले उहाँको जिम्मेवारीमा छ, उहाँले बुझेको छ। कोही रिस होला कोही खुस होला भन्नेतिर लाग्यो भने नातावाद आशीर्वाद कृपावाद लाग्छ। अर्को फेरि लास्टमा म के भन्न चाहन्छु भने अब फेरि यहाँ अन्य अत्याचारी भ्रष्टाचारी तस्करी जोगाउनलाई हाम्रो पार्टीका कार्यकर्ता भनेर ल्याउँछन् नि, फेरि स्वतन्त्र पार्टीमा नि त्यो मजाका बिच्याउले छिर्या छन् नि, त्यो पनि बडा हेक्का गरेर देश र राष्ट्रको लागि एउटा वचन र गोली र बोली एउटै भएर चल्नुपर्छ जस्तो मलाई लागेर म प्रधानमन्त्रीज्यूलाई नि यही सुझाव दिन चाहन्छु।
अब अन्तिम अन्तिममा पनि छौँ गोपाल थापाज्यू, जस्तो वैशाखको 12 गते चाहिँ सरकार ढाल्छौँ भनेर भन्ने किसिमका अभिव्यक्तिहरू सोसल मिडियातिर आइरहेका छन्, होइन? जेनजी आन्दोलन भन्दा पनि ठुलो खालको आन्दोलन गर्छौँ भनेर भनिरहेका छन्, यो के सत्य हो?
यो अब गर्छौँ भन्न सबैले पायो, गरिन्छ भने हामी देखाउँछौँ भन्न नि पाइयो। यो प्रजातन्त्रमा सबैलाई छुट भएकै कुरा हो, होइन? तर एउटा कुरा के भने अहिलेको राज्य सञ्चालक राज्य चलाउने बालेन्द्र शाहहरूले भोलि तपाईँहरू अयोग्य ठहरिनु होला नि है। अयोग्य भनेपछि विभिन्न तर्क नगरौँ, त्यो सबै गयो। युवाहरू तपाईँको अब युवाहरूले नै दल पुरानै दलपट्टि लाएर आन्दोलन गर्ने, जुलुस गर्ने, भाँड भैलो गर्ने, कुटपिट गर्ने, अनर्थ गर्न आएपछि शक्ति प्रयोग हुन्छ। हेर्नुहोस्, कुनै पनि हिसाबले त्यो तपाईँको ए बाबा सरकारलाई लडाउन पनि पाइन्छ, आफू लड्न पनि पाइन्छ आन्दोलन आइसकेपछि। तर हेक्का के गर्नु पर्यो भने यत्तिको जनताले बहुमत दिएर पठाएर 2/3 दिएको सरकार, जनताले दिएको म्यान्डेट, यत्रो अथा तपाईँको सागर उल्टेको छ यहाँ, त्योलाई हल्लाउला भनेर जो कोही नबुझेको मान्छे आइयो भने अयोग्य नि ठहरिएला, घाइते नि भइएला, टुटफुटको तपाईँको क्षतिपूर्ति नै तिरिएला, बाउबाजेले दुःख नखाइकन राखेका सम्पत्तिबाट पनि तिराउलान्। तर होस गर्नुपर्छ, 12 गते जो लडाउँछु भन्ने हो त्यो आफै दिनभरि घर आफू लडेर बस्ने हो, यहाँ हुनेवाला केही छैन, केही हुन्न।
केही पनि हुँदैन,
के हुन्छ यहाँ? त्यहाँ गर्न पाइन्छ? हावादारी ताला जनताले लाग्ने, केलाई परिवर्तन खोजेर जनताले भोट दिएको त? यही पुराना दलपट्टि नै लागेर उफ्रिन आउने भए हिजो भोटै नदिए अब यही भइहाल्थ्यो त। होइन भने सज्जन तरिकाले अन्याय अत्याचार र भ्रष्टाचार हामी नै डुब्न लागेको अवस्थामा युवाहरूले तार्दैछन् भने फेरि तिनीहरूको विरुद्धमा आउने भने अनि
के त तपाईँको विचारमा चाहिँ के त प्रदर्शनको लागि उत्रिन्छन् होला, निस्किन्छन् होला नेपाली जनता अब?
प्रदर्शनका लागि झाङलाङ झुङलुङ हिजोदेखि अब प्रचारबाजी सबैले गरिएका छ, हामी यति पैसामा आएका यति खरिदमा आएका भन्ने कुरा भइ नै गयो। अब त्यसै गरी आउने जाने यसो छेउछाउतिर देखिने कुरा बेग्लै भयो। र अर्को कुरा के चाहिँ भन्नु होला भने राष्ट्रलाई र अलिकति समाजलाई अहित हुने खालको कुरा, अब सुरक्षा निकायहरूदेखि लिएर अभद्र हुने खालका कुराहरू चाहिँ अबको समय र अहिलेको सरकार र राज्य अलिकति अगाडि लानलाई मद्दत पुर्याउनु पर्ने ठाउँ अवरोध भयो भने सही हुँदैन, त्यसमा शक्ति प्रयोग हुन्छ।
त्यसमा जनताले नि प्रतिकार गर्छन् अब फेरि।
जनताले प्रतिकार गर्नु परेन त भने नभए बहुमत किन दिएको त? कि नभए बहुमत नदिए भए स्वतन्त्र पार्टी आउने थिएन, युवा आउने थिएनन्, होइन? उहाँहरूकै बाबुबाजेले उहाँ धर्म गरेर खाएर त्यही सिधा खाएको भए हुन्थ्यो। त्यसो भएको हुनाले के भने यदि परिवर्तनै चाहेर युवाहरूले दिएको हो भने आम जनताले अब हेर्नुहोस् प्रतिकारै हुन्छ। किन हुन्छ भने तपाईँ यही 3 जिल्लाभित्र प्रतिकार गरियो भने उहाँहरू कहाँ जानुहुन्छ? माइती घरमै गएर तपाईँ दुईवटा तिनवटा काठमाडौँको क्षेत्रको मान्छे गयो भने उहाँहरूले के गर्नुहुन्छ? त्यो पनि हेक्का राख्नु पऱ्यो कि उहाँहरूले बुझ्नु भएको छैन। हामीले जे बोले नि हुन्छ भन्ठाने होला। हिजोको दिन जस्तो अहिले छैन, राम्रो बोल्न पाइन्छ, विकास निर्माण र अन्य अत्याचारको विषयमा बोल्न पाइन्छ, खबरदारी गर्नुहोस्, तर त्यो तोडफोड अराजकता हिसाबले हामी को तैँले चिनेको छस् भन्ने कुरा अब सबले चिने हुनाले त्यो कुरा अन्त्य हुन्छ।
खबरदारी गर्न पाइन्छ। हेर्नुहोस् त, अहिले पछिल्लो समयको सरकारमा चाहिँ संसदमा शुद्ध चाहिँ कोही कसैले तोडफोड गर्छ भने त्यो जसले गर्छ त्यही सांसदले नै क्षतिपूर्ति बेहोर्नुपर्छ त्यहाँको भनिसक्नु भएको छ।
ए बाबा, यो जति उत्कृष्ट नियम उत्कृष्ट कुराहरू हिजो भनेकै छैन बाबा, बोल्दा बोल्दै समय सकियो भनिन्न। कस्ता राम्रा राम्रा हेर्नुहोस्, जनताले सोचे भन्दा नि राम्रो राम्रो उद्देश्यहरू ल्याएको छ, राष्ट्रदेखि लिएर सारालाई हित हुने विश्वले तारिफ गरेको छ। अब यहाँका दाएर खातरा र खुत्रो खाएर सिधा उफ्रिया जस्तो यो भ्रष्टाचार खाएको हुनाले त्यो भ्रष्टाचार खानु भनेको आफूले पिण्डदान गरेको छ नि, त्यो पिण्ड खानु सरै हो। हेर्नुहोस्, त्यस्तै भएर जनतालाई पनि त्यो खाएको मान्छेलाई ख्याल लागेको छ, नखाने मान्छेले अहिलेका युवाहरूलाई साथ दिएको छ। प्रतिकार पनि हुन्छ, यहाँ जे जे पऱ्यो त्यो त्यो हुन्छ, तर कुनै पनि गृहमन्त्रीज्यू र प्रधानमन्त्रीज्यू हल्लिने अवस्थामा नि हुनुहुन्न, उहाँहरू पनि हल्लिनु पनि पर्दैन।
हस्, विचार र समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद सर।
ल, मेरो पनि धेरै धेरै धन्यवाद हजुरलाई।